केको निम्ति प्रार्थना गर्नेछौँ, त्यो प्रार्थना गरिदिनु हुनका निम्ति हाम्रो डिकन हाम्रो मनलाई यो समय म दिँदछु। उहाँले यो केको निम्ति प्रार्थना गरिदिनु हुनेछ। उहाँ आउँदै गर्नुहुँदा उहाँलाई ताली बजाएर।
हुन्छ, सर्वप्रथम प्रिय परमेश्वरलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजको आराधना सङ्गतिमा उपस्थित एल्डर बा, एल्डर आमा, मैले विशेष मान्नुपर्ने अनि माया गर्नुपर्ने सबै प्रभुको जन्ममा जय मसीह। अनि मलाई समय दिनुहुने मण्डलीका एल्डर अनि मण्डलीका डिकन बालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रार्थना केकको म एकछिन पछाडि गर्नेछु अनि उहाँ बोल्दै गर्नुहुँदा भएको छ, मलाई विश्वास छ यो घोषणाको वचनहरू हुन्। एल्डर अनि एल्डर बा, एल्डर आमाले रिसिभ गर्नुभएको छ, आशिष पाउनुभएको छ भनेर म घोषणा गर्न चाहन्छु। उहाँले बोल्दै गर्नु हुँदाखेरि परमेश्वरको जीवित वचनले यसरी भन्दछ, पावलले पनि तिमोथीलाई यसरी भन्नुभएको छ, दोस्रो तिमोथी 4:5, 6 र 7लाई म पढ्नेछु। उहाँको निम्ति म यसरी यो वचन आज घोषणा गर्नेछु र म यसरी पढ्नेछु ताकि दोस्रो तिमोथी 4:5 पाइन्छ, तिमी चाहिँ दरिला हौ। म बारम्बार यस ठाउँबाट भनिरहेको कुराहरू यादहरू मलाई आइरहेको थियो। दिनौँ म एल्डर हर्क सरको निम्ति, मेरो दिदीको निम्ति म बारम्बार भनिरहन्थेँ, तपाईँहरू दरिलो भएर आँटिलो भएर अगाडि बढ्नुहोस् भनेर बारम्बार भनेको कुराहरू मलाई रिपिटेसन भइरहेको हुँदा आज दोस्रो तिमोथी 4:5 पद अनुसार, 6 र 7 पद अनुसार उहाँको जीवनको निम्ति म घोषणा पनि गर्नेछु। तिमी चाहिँ दरिला हौ, कष्ट भोग। जीवनमा कष्ट नआउने होइनन्, हाम्रो जीवनमा अति नै कष्टहरू आउँछन्, तर आज हामीले त्यो कष्टलाई पनि भोग गर्न सक्नुपर्छ, सहन सक्नुपर्छ। सुनिरहेका थियौँ, उहाँको सेवाको काम पुरा गर्नका निम्ति चाहिँ तपाईँ र मेरो पनि ठुलो जिम्मेवारी रहेको छ। आज अघि हामीले सुनिरहेको थियौँ, निरन्तर उहाँको निम्ति प्रार्थना, निरन्तर उहाँको निम्ति उत्साह र हौसला, जसरी पावलले तिमोथीलाई दिएका छन् त्यही खालको हौसला र उत्साह आज हामी सम्पूर्ण मण्डली परिवारले दिनु अति नै आवश्यक छ। यहाँ 6 यसरी लेखिएको छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु। म आफैले आफैले पनि महसुस गरिरहेका थिएँ, पावलले तिमोथीलाई यो किन भने र आज म आफै पनि स्वयं किन भनिरहेको छु। विदाईको बेला आएको छ। आमेन, हालेलुया। म आफैलाई पनि महसुस गरिरहेको थिएँ। प्रिय मण्डली, म मण्डलीको माझमा परमेश्वरको जीवित वचन अनुसार कुनै कुरामा पनि म सम्झौता गर्ला। आज मेरो साथी, आफ्नो साथी पनि हुनुहुन्छ, एल्डर बा, मेरो आत्मीय एल्डर आमा, जो दिदी मेरो आत्मीय हुनुहुन्छ। शरीरको नाताले हामी अलग छौँ, तर आत्मीय नाताले शरीरमा हामी एउटै भएका छौँ। आमेन, हालेलुया। निरन्तर हामी प्रार्थना गरिरह्यौँ र साथमा मैले भनेको छु, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइरहेको छु। आमेन, हालेलुया।
ताली, ताली।
कति सुन्दर सृष्टि रच्नुभयो परमेश्वरले मानिस जातिलाई, कति सुन्दर सृष्टि रच्नुभयो परमेश्वरले मानिस जातिलाई, फल्दै।
यदि गलत गरी पठाएका छौँ भने हामीलाई क्षमा गर्नुभएको होस्। विशेष गरेर पवित्र आत्मा परमेश्वर यो विशेष दिन आज पास्टर र यो जुन आज हामीलाई उत्साह अनि हौसला दिने आज दिन हाम्रो निम्ति राखिदिनु हुने परमेश्वरलाई हामी फेरि पनि धन्यवाद दिँदछौँ। आफ्नो दासद्वारा विभिन्न वचनद्वारा आज पवित्र आत्मा परमेश्वर तपाईँ बोल्नुभयो र उत्साह दिनुभएको छ। म यो विश्वास गर्दछु आफ्नो दास अनि दासीले रिसिभ गर्नुभएको छ र विशेष गरेर पवित्र आत्मा परमेश्वर हामीले गरेका हरेक कार्यहरूद्वारा।
यो गर्दै गर्दा चाहिँ मलाई विशेष गरेर आज हामीले वचनबाट अनि सुन्दै गर्दाखेरि वचन को खण्डहरूबाट आज जुन उत्साहको वचनहरू आउँदै गर्दाखेरि एउटा परमेश्वरको राज्यमा खडा भएको एउटा सेवकको बारेमा जुन वचनहरू आउँदै गर्दाखेरि हरेक परिस्थितिको सामना गर्दै जाँदाखेरि अनि म हरेक परिस्थितिहरूले भत्केको बेला अनि लडिरहेको बेला अनि एकदमै दुर्बल भइरहेको अवस्थामा यति धेरै आत्मिक शक्ति मिलेको छ मलाई। अनि यो परमेश्वरलाई म धन्यवाद चढाउँछु। अनि जुन हृदय परमेश्वरले मण्डलीमा राख्नुभएको छ यो स्वर्गबाट आएको हो। अनि जुन कुराहरू यहाँ हामीले पास्टर एप्रिसिएसन भनेर जुन एउटा पास्टर एप्रिसिएसन भनेर चाहिँ जुन आज सेलिब्रेसन गर्दै गर्दाखेरि यो कुनै बर्थडे सेलिब्रेसन, जन्मोत्सव सेलिब्रेसन गरेको होइन। यो चाहिँ एउटा अभिषेकको सम्मान गरेको, जुन अभिषेकको सम्मान गर्नुभयो यो बाइबलीय आधारमा छ। हुन त पास्टर एप्रिसिएसन भन्ने बाइबलमा तोकेर भनिएको छैन, तर थुप्रै थुप्रै हामीले आज वचनद्वारा सुनेको छौँ। एउटा सम्मान र आदरका कुराहरू बाइबलमा थुप्रै कुराहरू पाएको छौँ। हालेलुया। त्यो अनुसार आज जुन यो कुनै एउटा अघि मैले भने बर्थडे सेलिब्रेसन कुनै पनि प्रकारको एउटा हामीले सेलिब्रेसन एउटा गरिराखेको होइन। यो चाहिँ एउटा बाइबलीय आधारले गरिराखेको अनि जुन कुराबाट चाहिँ परमेश्वरको आदर र सम्मान भएको छ नि, जुन कुरा चाहिँ एउटा अभिषेकको सम्मान गर्नुभयो। यो पास्टर एप्रिसिएसनलाई चाहिँ एउटा समग्रमा हामी भन्नुपर्दा पास्टर एप्रिसिएसनलाई चाहिँ पास्टरीय कृतज्ञ जुन एउटा जुन मण्डलीले गर्नुहुन्छ यो चाहिँ एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अभिषेकको सम्मान हो। हालेलुया। दृष्टान्तहरूमा प्रभुले सिकाउनु भएको छ। अनि त्यहाँनिर 10 कन्याको कुराहरू गाउनुभयो, स्वर्गको राज्यमा कस्तो कुराहरू हुन्छ भन्ने कुराहरू, त्यसपछि आएर सिकाको दृष्टान्तहरू भन्नुभयो र अर्को चाहिँ अन्तिम खण्डमा चाहिँ न्यायको दिन भनेर त्यहाँनिर प्रभुले सिकाउनु भएको छ। त्यहाँ चाहिँ प्रभुले सारा पृथ्वीको मानिसहरूलाई एकसाथ बोलाउनुहुन्छ। अनि त्यतिखेर चाहिँ एउटा राजा खडा गर्नुहुन्छ, राजा खडा हुन्छ सिंहासनबाट, त्यो राजा खडा हुन्छ। त्यो राजाको अगाडि चाहिँ सारा संसारको सबै जातिको मानिसहरू आउनेछन् अनि दुईवटा भागमा छुटाउनेछन्, देब्रे र दाहिने भनेर चाहिँ त्यहाँनिर भनिएको छ। अनि दाहिनेपट्टि बसेको व्यक्तिहरूलाई चाहिँ प्रभु राजाले के भन्नुहुन्छ भने धन्य तिमीहरू राजा, तिमीहरू चाहिँ स्वर्गको लागि भनेर भनेको छ। अनि स्वर्गको सबै कुराहरू तिमीहरूले अधिकार त्यो दिए भएको छ। अनि जब देब्रेपट्टिको व्यक्तिहरूलाई चाहिँ, देब्रेपट्टिको समूहहरूलाई चाहिँ त्यो कहिले पनि ननिभ्ने आगोमा जाऊ भनेर आज्ञा गरेको छ। अनि यो कुरा गर्दै गर्दा यो भर्सहरू पढ्दै गर्दाखेरि चाहिँ यति धेरै मलाई भित्रबाट एउटा भय उत्पन्न हुन्छ होइन। अनि हाम्रो कार्यहरू कस्तो हुँदैछ। तर यहाँनिर अनि त्यो दाहिनेपट्टिको व्यक्तिहरूले के भन्नुभयो भन्दा चाहिँ किन यो स्वर्गको राज्यहरू मलाई हामीलाई अधिकारहरू दिनुभयो भन्दा चाहिँ परमेश्वर त्यहाँनिर भन्नुभयो, जतिखेर तिमीहरू म बिरामी थिएँ तिमीहरू हेर्न आयो, म जहाँ भोकाएको थिएँ, भोकाएको भनेको हरेक कुराको खाँचो अभावहरू, त्यहाँ तिमीहरूले चाहिँ मलाई त्यो नाङ्गो ढाकिदियो, म जब नाङ्गो थिएँ त्यहाँनिर तिमीहरूले वस्त्र हालिदियो, झ्यालखानामा थिएँ त्यहाँनिर तिमीहरू मलाई भेट्न आयो। उत्साहको कुराहरू छ त्यहाँनिर होइन, भिजिटको कुराहरू छ। अनि त्यस कारणले चाहिँ म तिमीहरूलाई स्वर्ग दाहिनेपट्टि बस्ने आज्ञा दिएँ भनेर भन्दछ। अनि कति 25:40 यसरी त्यसको जवाब दिनुभयो परमेश्वरले। जब राजाले तिमीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी साना भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। हालेलुया। मण्डलीमा नयाँ ढोकाहरू, नयाँ आशिषहरू खोलेको होस् भन्ने विश्वास गर्दछ। आमेन। हालेलुया। हुन्छ, यो छोटो समय म हाम्रो मेरो लागि दिन चाहन्छु।
हालेलुया।
मैले आदर सम्मान गर्नुपर्ने स्थानीय मण्डलीका एल्डर साथै डिकन बुवा, डिकन आमाहरू अनि मण्डलीको प्रियजनमा सबैलाई अभिवादन। जय मसीह सबैजनालाई, जय मसीह। विशेष गरेर त म परमेश्वरलाई धन्यवाद दिन्छु अनि म धेरै बोलिराख्दिनँ है। साँच्चीकै हामीले आजको वचनद्वारा धेरै आशिषित भएको छौँ। अनि हामीले यो कुरा अघि हाम्रो डिकन बुवाले भन्दै गर्दाखेरि र हाम्रो अगुवालाई, पास्टरलाई, एल्डरलाई आदर गर्नुपर्छ, उनीहरूलाई सम्मान गर्नुपर्छ भन्दै गर्दाखेरि है, अनि कतिचोटि चाहिँ हामीले वचनहरू बुझिराखेको हुँदैनौँ। अनि ओहो, हामीले चाहिँ एल्डरलाई, पास्टरलाई, डिकनलाई चाहिँ परमेश्वरको अगुवाजनहरूलाई चाहिँ परमेश्वरको स्थानमा राख्नुपर्ने रहेछ भन्ने हुन्छ है। तर त्यो होइन है, हामीलाई परमेश्वरको स्थानमा हामी रहन सक्दैनौँ है। हाम्रो राजाहरूको राजा, प्रभुहरूको प्रभुको स्थानमा हामी रहन सक्दैनौँ। हामी चाहिँ केवल उहाँको सेवकहरू मात्रै हो, उहाँको सेवा गर्ने अनि उहाँको काम गर्ने सेवकहरू मात्रै हो। अनि हामीलाई आदर गर्दै गर्दा प्रभुलाई आदर गर्ने भन्ने कुरोहरू है। अनि हामी चाहिँ त्यो स्थानमा, अनि हामी एल्डर, हामी डिकन, हामी पास्टरहरूले पनि म चाहिँ मै हो, मलाई चाहिँ आदर गर्नुपर्छ, मलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने त्यो हेतुले पनि हामी कहिले पनि खडा हुनु हुँदैन है। अनि हामी साँच्चीकै परमेश्वरको हामी सबै एउटै हौँ। अनि आजको साँच्चीकै वचनद्वारा हामी एकदमै आशिषित पनि भएको छौँ, उत्साह पनि भएको छौँ है, उत्साहित पनि भएको छौँ। अनि तपाईँहरू हामी सबैजना एउटै हौँ, तर हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई अगाडि बढाउने, जिम्मेवारीलाई पुरा गर्ने काम चाहिँ तपाईँहरू मेरो हो। हालेलुया। अनि हामी कहिले पनि प्रभुको स्थानमा हामी रहन सक्दैनौँ, हामी रहनु पनि हुँदैन। हालेलुया। अनि जुन आदरहरू तपाईँहरूले गर्नुभएको छ, यो तपाईँहरूले परमेश्वरलाई गर्नुभएको छ। मैले विगतको दिनमा वचनमा पनि भनेको थिएँ, मेरो सेवा, मेरो जनहरूलाई तिमीहरूले किन सताउँछौ भनेर प्रभुले भन्नु भएन, किन मलाई सताउँछौ भनेर भनेको छ नि त होइन। अनि त्यो भएको कारणले गर्दा अनि म एउटा कुरा निर्धक्क छु कि म ढुक्क छु है। अघि हाम्रो डिकन बुवाले भन्दै गर्दाखेरि म एकदमै मैले सम्झिराखेको थिएँ, जुन दिन हामी सेवकाईमा नआउँदै गर्दाको दिनहरू र सेवकाईमा आएपछिको दिनहरू, र मैले उहाँमा देख्दै गरेको मेरो श्रीमान हुनुहुन्छ उहाँ, अनि म धेरै नजिकबाट चिन्ने भनेको मैले चिन्ने हो होइन। उहाँको म एउटा श्रीमती एउटा करम भएको कारणले गर्दाखेरि अनि त्यो दिन र आजको दिनहरूलाई म कम्पेयर गर्छु। अनि बेला बेला म भन्ने पनि गर्छु, तपाईँ त नानीहरूलाई पनि बिर्सिनुहुन्छ, मलाई पनि बिर्सिनुहुन्छ त हौ बेला बेला त पनि भनेर म जिस्काउने गर्छु होइन। यति धेरै मण्डलीको लागि फिक्री गर्नुहुन्छ। अनि मलाई यो ढुक्क छ कि साँच्चीकै तपाईँको एउटा एल्डरले है, परमेश्वरको मार्गनिर्देशन जुन छ, परमेश्वरको सही वचन अनुसार र सही शिक्षा अनुसार चाहिँ उहाँले हामीलाई यसरी डोराउनै हुन्छ भन्ने मलाई पनि म ढुक्क छु। किनभने हामीले परमेश्वरको वचनमा हामी वचन मुताबिक हाम्रो वचन अनुसारको हाम्रो जीवन जिउँदैनौँ भने हामीले मण्डलीलाई पनि हामी त्यो शिक्षा दिन पनि सक्दैनौँ र मण्डली वृद्धि भएर पनि जान सक्दैन। हालेलुया है। अनि बरु हामी एक्लो हुन परोस् है, हामी किन हामी एक्लो हुन परोस्, हामीलाई सबैले छोडेर जाओस्, तर प्रभुले हामीलाई कहिले पनि नछोडोस्। हालेलुया। प्रभुले कहिले पनि नछोडोस्। अनि हाम्रो यही प्रार्थना छ। अनि उहाँले निरन्तर यति धेरै फिक्री गर्नुहुन्छ, सबै भुल्नुहुन्छ। अनि जस्तीको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो डिकन बुवाले है, न यति धेरै गाली खानुभयो त्यतिखेर, बेलुका पनि कति धेरै गाली खानुभयो उहाँले फोनमा है।